एसएमसी का अध्यक्ष रही। एसएमसी स्कुल म्यानेजमेन्ट कमिटी, स्कुल व्यवस्थापन समिति कहिक चले। वो स्कुल व्यवस्थापन समितिमा हाम्रो का कठ एक मेर का कमिटी बा। ओसक हेड टिचर खोज्छ, हुक्र का होइट हुक्र चाहिँ नेता होइट। त अर्थात् समाज हन परिवर्तन करकला जे कौनो फे चीज हन सकारात्मक डगर लैजाइकला नेतृत्व करत कलसे के होइट हुक्र नेता होइट कहिक हाम्रो असिक बुझ परत। त अब यमन नेतामा नेतृत्व काकर जरुरी बा कहिक हाम्रो दासुरी बुझ पर्ना जरुरी बा। यहाँ का कर जरुरी बा? नेता हुक्र परिवर्तन करना है। नेता हुक्र यदि नेता निरना कलसे समाज हमार, हमार परिवार कोहर जाई, हमार संस्था कोहर जाई कना हाम्रो यकिनन करन सिकिया। हमार गाउँ चलाइक लाग्दा एक ठो बर्घर चहत, साप्ताहिक बर्घर चहत, गुरुवा चहत, यसौगा चहत ज्यादा। ओसक का कठ ओडा चलाइक लाग वडा अध्यक्ष चहत, ओसक का कठ नगरपालिका चलाइक लाग मेयर उपमेयर चहत, यी मेरका जम्मा नेता। त यदि गाउँमा हमार बर्घरिया निरना हो कलसे गाउँमा हुइना सामाजिक काम, जस्ता कोनो ठाउँमा डगर बिगरगी कलसे ऊ बनैना क्या कर जिम्मेवारी बा? काल त मै डगर नि बनाब त कही जे बनाए एक डगर बिगरगी कलसे यदि नेतृत्व नि रही कलसे बर्घरिया नि रही कलसे का कही कलसे आ ऊ बनाई आ ऊ बनाई कना के को चाहिने बन छैन मेरका का कठा बसी बानी बैष्टी चाहिँ बनाए। त ऊ चीजका हाम्रो ना त निर्माणका काम हो ना त संरक्षणका काम हो। वो मारा कोनो फे समाजमा परिवर्तन लन्ना हो सामाजिक रूपमा होए अथवा भौतिक रूपमा होए या आर्थिक रूपमा होए या सांस्कृतिक रूपमा होए कलसे वहाँ का जरुरत कलसे वहाँ नेता व नेतृत्वका जरुरी रहत कलक ऊ समझ काहेकि अब अपना जनला बानी ज्यादा एक ठो सामान्य कार्यक्रम चलाइक लाग्छ, स्टेज प्रोग्राम चलाइक लाग्छ, एकजना नेता चहत, एकजना संयोजक चहत। नहीं त स्टेज के बनाइना, कार्यक्रम का शेड्युल के बनाइना, गेस्ट होगन स्याहार सुसार के करना, ढेकरी के खवाइना त ना नाचटोली व्यवस्थापन के करना, आर्थिक व्यवस्थापन कसिक करना, यी सको चीज त का करना के कर पर्छ कलसे एक ठो नेता करा पर्छ, एक ठो संयोजक करा पर्छ। त परिवर्तन स्वाभाविक रूपमा खालि स्वाभाविक रूपमा के नहीं हुए नहीं। यदि स्वाभाविक रूपमा सब कुछ परिवर्तन हो जाए त संसार हन का कर आवश्यक पर्ने रहता, नेता आवश्यक नहीं पर्ने रहता, मजाले फटाफट फटाफट परिवर्तन हो रहता। तर त का बिना नेता कुछ परिवर्तन न होई सकत हुई कुछ नगण्य मात्रामा जी विकासका क्रममा कुछ हुई हुई, तर ते वो जी विकास हुइल पाछा त हरेक जनावरमा एक ठो लिडर रहन्छ। झन् हाम्रा मनैनमा हाम्रा मनैन त साँचा सेक्ना जात सामाजिक प्राणी हमार लिए सोच्न क्षमता बा। हमारमा अब फरक किसिमको कला, फरक किसिमको संस्कृति, फरक किसिमको बनावट बा, अगर धार्मिक आस्था फरक फरक बा। याकर कारणले फेरि हाम्रो का कलसे वहाँ सकु समाजमा यी सकु चिज मिलाकर धरकला एक नेता छ, टोलीका अगुवा छ। त वो हमारा परिवर्तन करकला, नयाँ चिज लानक लाग, वो निर्माण करक लाग हमन नेताका आवश्यकता पर एक असिक बुझ परत। यहाँ उक्रा नोट करला रही अथवा चाहिँ नोट नहीं करबी तो फिर अपना से प्रेजेन्टेसन आ जाए। आ जस्ता का करला बा कलसी एमनमा का नेता हुक्र आवश्यकता पूर्ति गर्न सक्छन् कहिक कलावानी नेता हुक्र आवश्यकता पूर्ति गर्न सक्छन्। यमन का बा कलसी हजुर प्रभावकारी नेतृत्व विकासले अरूसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्दछ। यसमा मानिसहरूलाई उनीहरूको आवश्यकताहरू पुरा गर्न मद्दत गर्न समावेश हुन्छ। यदि कसैलाई विश्वास छ कि नेताले साँच्चै उनीहरूको भावना र सरोकारहरू बुझ्दछन्, उनीहरूले तिनीहरूलाई पछ्याउने सम्भावना बढी हुन्छ। यससँग आत्मविश्वास र सुरक्षाको भावना बढ्छ। जस्तो अब हमन का कलसे
अपने एक्सेप्ट करक हटै वो हमारा।
ए ओके, सरी, मै त पर तरिकाले लागल यहाँ। हजुर, प्रणव सर, स्वागत बा।
हजुर, धन्यवाद सर। चक्रधर नमस्कार। अपने यहाँ क्लास सुरु छ, मैं ढिलो वो फिर मैं यहाँ बुझ्न कोसिस करूँ सर।
ए ठीक बा, ठीक बा सर। बेरी खैली सर?
हजुर हजुर, खैली बाटो।
ओके, हजुर, टिना अब मै यहाँ बाटो। ओके, देखाइ। ओके, त यी मेरका नेता हाम्रो हरेक ठाउँका समस्या बुझ्ना व हरेक ठाउँका का कथा आवश्यकता न पूर्ति गर्छ। र कबुकाल हाम्रो यी बाती हाम्रो सबजना यी सोचक हाम्रो कन्याका पर्ना नेतृत्व विकास करना बाकल एक ठो डगर न्यागटी अनि नेङ्टी न्याङ्ग बेलामा आफ्ना र चारु ओर ध्यान पुगाइ पर्ना आजर बाजर नेतृत्व करना भनेको राम राम नमस्कार हैन, समाज अनुसारका नमस्ते जोजोलप्पा का करना बा वो समुदाय हैन खुसी पर्ना हिसाबले समुदायका मन जित्ना हिसाबले पे आफ्नो न्याङ्गा पर्ना हुई, व्यवहार कर पर्ना हुई, आपन का करना ओमन ढाल पर्ना हुई का। त वो हमारा यहाँ का बा कलसे त जस्ता हाम्रो कतिपय अवस्थामा का होइल कलसे एक आफ्ना डगरी डगरी न्यागटी, डगरी डगरी न्यागटी त कौनो घरमा एक ठो का कथा झगडा हुन्छ कलसे तब नेतृत्व नेता हुक्र ऊ झगडा समफे पुगो पर्ना जरुरी का कर कलसे नेता हुकना एक ठो भूमिका का कलसे यदि परिवारमा कोनो मनमुटाव बा कलसे परिवार भित्रका मनमुटाव मिला देना कबुकाल काम रहत एकदमै नितान्त व्यक्तिगत हो त वो अलग बात हो, तर कबुकाल व्यक्तिगत चिज पे सामाजिक रूपमा असर करत, व्यक्तिगत चिज पे सामाजिक रूपमा असर करना हुइल वर्षे यदि बारम्बार ऊ घरमा एक मेरका हिंसा, एक मेरका कही एक मेरका भित्रका सामाजिक विचलन हुइना मेरका वातावरण बन्दा कलसे ओसिन ठाउँमा फेरि समाधान करकला, ओसिन ठाउँमा फेरि मेलमिलाप बना दिएकला कबुकाल हाम्रो नेतृत्व हुक्र नेता हुक्र ध्यान दिए पर्ना जरुरी जरुरी रहत। जस्ता कभी कि एक ठो कौनो गाउँमा हमार गाउँमा एक ठो मनैया एक ठो लौरा गाँजा चरेस बियर बियर ओ दारू बेना बियर ओ हाम्रो कभी कि ए का मतलब यार अगर का कथा छावा बिग्रती त अगर छावा बिग्रती बिग्रती अगर छाइ बिग्रती कहिक आज हाम्रो यदि इग्नोर करबी कलसे व्यवस्था करबी कलसे काल हमरा लड़का फिर काल और जनक लड़का फिर काजे कलसे ऊ त समाजको एक ठो अङ्ग हो ना, त उहाँ त पियत देखाइना, उहाँ त कुछ न कुछ करत देखाइना कलसे बिस्तारै का कलसे उसक आगी सल्क सल्क समाजमा ऊ सुलगत सुलगत जाए त ऊ काल जाका समाज हन ध्वस्त पहुँच।
आवाज नहीं चले ना। बात कर लो।
जस्ता हाम्रो देखती नि त आजकल हाम्रो देखती बाटी नि त जस्ता विकृति कसिन मेरका फैल जाए त जस्ता बर्थडे वाला विकृति बा, मैले विकृति कठौँ हुइका बर्थडे हना मनाइ पर it's not objection, objection नि हो, तर बर्थडे हना आपन क्षमता अनुसार दक्षता अनुसार हमारा आर्थिक क्षमता कतरा बा ओकर अनुसार को मनिना होता ना, अथवा चाहिँ बर्थडे त लड़कन का चाहिँ जन्म ल्या है यी समयमा कैका अथवा अथवा मनैया के ठो इस बार जन्म फे यी धरतीको लागि परिवारको लागि बहुत महत्त्वपूर्ण भा कैका उहीका भ्याल्यु बढा देना हो। ऊ मेरका भ्याल्यु बढाइना ऊ मेरका संस्कार लेना मेरका बर्थडे चाहिए नि त। तर हमार का हुइल कलसे हमार बर्थडे स्तर का कलसे खुलत कलसे ओमन ब्याच खुलसु कलसे काल जाकर 11 कक्षा पढ्ना, 12 कक्षा पढ्ना अथवा उच्च शिक्षा पढ्ना त काम लागि अथवा कबुकाल स्वास्थ्य रूपमा गाह्रो पर्वा कलसे त ओसिन चिज हन फे परिवर्तन करना हन हमार नेतृत्वदायी हुई सकत। सचेत नागरिक हुइल कारणले हाम्रो जे नेतृत्व कर खस्ती कलसे हाम्रो असिक चीज हमार समाज हन गलत विकृति और निजाइलेक सकारात्मक विकास और रचनात्मक काम और हाम्रो लैजाइ पर्ना जरुरी रहत। वो हमारा समाजमा का आवश्यकता बा, गाउँमा का आवश्यकता बा, यी ठाउँमा का आवश्यकता बा, उसी आवश्यकता पूर्ति करनामा नेता हो बरुवार भूमिका रखी। पोषक अब यहाँ जस्तो भए अब मैं तमना फेर गर्नु यो बात तमने से आया सकल नेता हाम्रो विवाद समाधान गर्छ का नाम बा विवाद कहिए मेरे कर रहा था। अब ये हमार वडाध्यक्षज्यू के बात यहाँ एकदमै प्रत्यक्ष रूपमा हमार वडाध्यक्षज्यू संलग्न होइलक मने हुन्छ। अब के सेयर के करही का कथा हाम्रो देखलक के हाम्रो के समाजका अङ्ग हुई तर कबु काल का हो कलसे जबसम्म नेतृत्व निकर्बो, जबसम्म एकदमै नेता बनक अगुवाई निकर्बो, तबसम्म कबु काल मिहिन चीज न नि देख्दै, मिहिन चीज न नि देख्दै, छोटी छोटी चीज नि देख्दै। जब नेतृत्व करबो, जब जिम्मेवारी भर जाइत ना, जब कहीं कि सोम देवन दौरा त यी गाउँ कोडघरिया हुन्छ, सोम देवन दौरा त यी ओडाको ओडाध्यक्ष हुन्छ, सोम देवन दौरा त मेयर हुइट गइक यदि उहाँहरूमा जिम्मेवारी बढा देना हो या मै आपनमा यी जिम्मेवारी लेनु कलसे नेतृत्व गर्नु कलसे उहाँर दिमाग त कहाँ सेट भई कलसे ओहो समाजमा कसिन कसिन मेरक चाहिने समस्या बा, कुन कुन मै पुरा कर परत, कुन कुन मै का कथ उहाँ त बालबालिका थे से लेकर महिला, ज्येष्ठ नागरिक, वसका उत्पीडित वर्ग हुई, वसका वर्गीय रूपमा अब हेर्बी कलसे धनी गरिब ऊच नीच जातीय रूपमा कहिए मेरक जात का मिला दिया पर्ना हुई, अब विवाह त्यसै लेकर अब क्या कथ जन्म दर्ता त्यसै लेकर सम्पूर्ण चिज पुरा हेर पर्ना क्या एक ठो नेता हुन्छ ऊ चिज हन ध्यान दिए पर्ना। तर हाम्रो अब हेरी है यहाँ त द्वन्द्व कई मेरका द्वन्द्व रह, कई मेरका द्वन्द्व रह तब मै गर्नु कबु कालका थरुवा बेटरन का बिचमा रेगुलर रूपमा नियमित रूपमा चाहे झगडा हुइटी जैथिन त एक पहिला दिन त सामान्य रही, दोस्रो दिन दाचोटि बढ्ती जाए पाछा ऊ कहाँ कलसे एक ठो हिंसात्मक बन्ना सम्भावना एकदम रिस्क एकदम डेन्जर बात। अब यदि अब हेर्बी कलसे अब हेर्न आयो कलसे नेपालगञ्जमा आज घटना एकदमै कारुणिक घटना घटल बा, एकदमै हम्मा नहीं कही ना एकदमै हिंसात्मक घटना घटल बा, सम्भवतः ऐसी घटना नहीं घटल बा। ऐ मेरको बात कलसे एक ठो महिला हन 11-12 बजे रात का कथ लानक डगरीमा टुङ्गी थिए क्या, यी मेरको घटना घटल बा नेपालगञ्जमा। कलसे उहीसे पहिला त ऊ घटना हुइना से पहिला त चरमबद्ध रूपमा उहाँ कोनो न कोनो त हिंसा त हुई रहल हिंसा त ऊ हिंसा बाहिर आइल या नहीं आइल या बाहिर लान नहीं खोज्द ऊ महिला हिंसा क्रमिक रूपमा सहती गइल रहल क्या, या परिवारका मनैले हिंसा द्याखल हुई वागल हुई तर ऊ चीज हन बाहिर नि लान स्याकल क्या। त कबुकाल ओसिन हिंसा रिपोर्टिङ कर पर्ना रह, रिपोर्टिङ करना माध्यम फे हुई पर त कबुकाल ऊ रिपोर्टिङ हुई चीज हन नेतृत्व कर्ता हुन्छ नेता हुन्छ उहिन कसैको समाधान कर दिए पर्ना एक ठो भूमिका फे हुई सकत। कलसे असिना यदि समयमा हाम्रो समाधान कर दिए कलसे अत्रा खतरनाक हिंसात्मक घटना सायद नि घट्ने रह कि कना एक ठो आकलन हो। तर अब घटना चिज कबुकाल घट फे जाए होइन, रोक्ना चिज त कबुकाल रोक्न नहीं सकिता, तर सम्भावित खतरा से ढेर चीज हन बचाइ सक्दै कना हिसाबले सोच सक्दै। त वो हमारा गाउँमा आफ्नो जैविक से जस्तो कबुकाल हमार गाउँ ठाउँमा हेर्ने कल से सात सिमानाका विवाद रह, सात सिमानाका विवाद रह क्या, खेतोक सिमानाका विवाद रह, घर तर घरबारका दुनो घर सिमानाका विवाद रह, त कबुकाल ऊ सिमानाका विवाद मिला दिए पर्ना हमरा। कबुकाल का कल से एक ठो यहाँ बन्धुवा बाँध जैना बा त वाक लाग निर्देशन देठ का। आज यी डगर लाग जैना बा निर्देशन देठ। केकरो घरमा मनैया बितगिल कलसे उ घरमा का करठ कलसे सब गाउँक मनै जुटैना, काठी पाटा लेना थे माटी दिए जैना हो कि आगी दिए जैना हो कि सक्कु जहान का करठ एक ठाउँमा जुटा देना करठ, नेता हुक्र निर्देशन देठ। अब हेर्दी कलसे पार्टीमा फे राजनीतिक दलमा पार्टीमा हेर्दी कलसे फे अध्यक्ष हुक्र का करठ, कौनो न कौनो का करठ एक ठो पार्टी हन आगा, एक ठो त पार्टी हन आगा लैजाइक बा, एक ठो जनता हुकनक लाग वो देशका समस्या समाधानका लाग जनताका सवाल उठान करक लाग फे उहाँ हुक्र का करठ कलसे एक ठो प्रस्ताव लग्ठ, उ प्रस्तावका ऊपर छलफल करतै त उ छलफल कहिक नीति बना जाए, नियमावली बना जाए, पार्टीका एजेन्डा बना जाए नै, पार्टीका का कहठ घोषणा पत्र बना जाए, का कहठ चुनावी घोषणा पत्र भी बना जाए, असिक जितना होइगा कलसे उहाँ हुक्र नेता हुक्र जे नेता होइठ जे हुक्र निर्देशन देठ का, असी कर परो ओसी कर परो। लेकिन त निर्देशन नै डेरा हो कलसे त का नेता बन्छ? कोनो आइडिया नि हो त का नेता त? उ त आइडिया नि हो नि त, सामान्य जनता हो नि त। हाम्रो निर्देशन दिए नि स्याक्टु नि, हमार थे आइडिया नि हो कलसे हमार थे वो नेतृत्व क्षमता नि हो। याकर मतलब उ सामान्य व्यक्ति हो। यदि सामान्य व्यक्ति से ऊपर उठल नेतृत्व का कहठ करना क्षमता बाटी, आइडिया दिहल, यी सवाल उठान करल, वो उनका वकालत करल, वो असी करी है कहिक कहत कलसे उ वास्तवमा उ नेता हो। यी नेतामा हुक्र पर्ना हमारा नेतामा का करठ निर्देशन देठ कलको असी बुझ पर्छ संगरे। अब नेता हुक्र एक ठो का बा कलसे जस्ता आइडियोलोजी कहिक कठी बा राजनीतिक दलमा, भिजन कहिक फे कठी हमरा ना, एक ठो यी समाज हन, नेपाली समाज हन कसरी रूपान्तरण करना ओ यहाँ विकास हन कुन आइडियोलोजीले हाम्रो का कहठ कुन सिद्धान्तले हाम्रो का कहठ हमार नेपालमा विकास कर सकतै। जस्ता अब हाम्रो कठी लोकतन्त्र कहिक कठी, यो गणतन्त्र कहिक कठी, यो समाजवाद कहिक कठी, यो का कहठ यी सामुदायिक समाजवाद कहिक कठी, समाजवाद फे असिक यहाँ ल्यानमा नेपाली काङ्ग्रेसका आपन मेरका समाजवादका प्र्याक्टिस बाटिस, नेकपा एमालेका आपन मेरका समाजवादका प्र्याक्टिस बाटिस हैन, का कहठ नेपाली कम्युनिस्ट पार्टीका आपन मेरका समाजवादका प्र्याक्टिस बाटिस कलसे पार्टीका सिद्धान्त अनुसार पार्टीका मनैनका नेता हुकनका भिजन अनुसारका फे समाजवादका फरक फरक ढंगले उहाँ हुक्र व्याख्या करना, फरक फरक ढंगले चाहिँ इम्प्लिमेन्टेसन करना अवस्था बा। यद्यपि का हो कलसे एक ठो हाम्रो समाज बुझ पर्ना, मै नेता हुटु कलसे म्वार थे कौनो न कौनो त भिजन त होइ पर्छ त, म्वार थे कौनो न कौनो एक ठो दूरदृष्टि पर्छ त, मै समाज हन यी ढंगले लैजिम, मै पार्टी हन यी ढंगले लैजिम, मै आपन क्लब हन यी ढंगले का कहठ लैजिम, मै सक्कु जहान एक ठाउँमा लानम, मै सक्कु जहान का कहठ संगठित करिम, संगठित करैनाका सँगसँग जतराबाट उ उहाँ हुकन अराइ स्याकम, अरहाका मै सहज ढंगले सहज वातावरणले मै परिवर्तनका डगरमा लैजाइ स्याकम कहना चिज मै कर सक्नु कलसे बल्ल नेता होइटा, म्वार थे भिजन बा कलसे बल्ल नेता। Without vision we cannot be leader. यी चिज हन हजुर मै जानकारी गराइ चाहन्छु नै। अब दोसर चिज का बा कलसे कबुकाल नेता हुक्र मनोबल सुधार है, नेता हुक्र जो मनोबल कबुकाल एक ठो का कहठ आफ्ना क्लबका सदस्य डिमोटिभेटेड हुइ सक्ठ, फ्रस्ट्रेटेड हुइ सक्ठ का। अपना कौनो सदस्य हुकनक बिचमा, सदस्य सदस्य उहाँक बिचमा झगडा पर सके अथवा म्वार यी क्लब त म्वार काम नि करता कहिक हुइ सक्ठ, अथवा कबुकाल का कलसे ऐसे व्यक्तिगत रूपमा हमरा सोच्थी क्या, हाम्रो व्यक्तिगत फाइदाका लागि सोच्थी। जब हाम्रो व्यक्तिगत फाइदाका लागि कौनो फे जस्तो मै यदि कौनो क्लबका मै सदस्य बन्छु, सदस्य बन्नाका मतलब मोर व्यक्तिगत फाइदा हुई कहना हिसाबले मै जैम कलसे म्वार थे अपेक्षा बढी रहत, मै कोनो न कोनो फ्रस्ट्रेटेड हुई। हैन, मै क्लब हन बढैम, क्लब मार्फत म्वार देशका समाजका विकास हुई, युवा हुकनक विकास हुई, यी क्लबका का कहठ समग्र जोन एसोसिएटेड बाट संगठित बाट यी ठाउँको विकास हुई कहना हिसाबले मै लागम कलसे एक ठो का कलसे संस्था व देशका लाग चाहिँ म्वार ऊ भिजन सहितका ऊ विचार सहितका मै काम करम त मै फ्रस्ट्रेटेड नि हुइम क्या। का करे कि वो चिज त सामूहिकता हो नि त, सामूहिक बात हो नि त। त कबुकाल दुई जहानका बिचमा विवाद पर स्याकत, सदस्य सदस्य हुकनक विवाद पर स्याकत, अथवा चाहिँ आर्थिक समस्याले, सांस्कृतिक कारक समस्याले या द्वन्द्वका कारणले मनैया ऊ सदस्य डिमोटिभेटेड।
सोसाइटी the power of जनता हुई, यस कहि करता कम्तीमा फेर तोहर कारणले त समाज बन्ना हो त। तै एक ठो समाजको बहुत भारी अंग हो त। का करे कि अपना के विचार बा, अपना के सोच बा, अपना डगर सिकना मने हुइटी जे कहिके यदि हाम्रो मनोबल बढ़ा दी कलसे आज का कथा ऊ फेर से संगठित होकर आए तो का कथा आपन समाज निर्माण करना करत है जो तो हमारा नेता हाम्रो का करता मनोबल सुधारता, मनोबल बढ़ाना काम करता नहीं। वो हमारा वर्षा का करता कलसे नेता को दोसर हाम्रो काम का कलसे सृजनात्मक काम करना, सकारात्मक काम करना, सकारात्मक डगर देखैना, ऊ मेरे वातावरण सिर्जना करना का। समाजमा नै क्लब मकेल अपना सहकारी मकेल अपना संगठन मकेल यदि का कथा कन्फ्लिक्ट हुइना मेरा वातावरण बा कलसे वहाँ का सकारात्मक डगरले मनोबल बढेना, सकारात्मक डगरले का कथा वहाँ तक मनैना, वहाँ तक बुझैना काम करना। उसको सँगसँगै नयाँ नयाँ काम, नयाँ नयाँ आइडिया सिर्जना करती जना हो कलसे ऊ वास्तवमा गुड लिडर हुन्छ कहिके मानसिक रहना सक्ने। त यी मेरका हमरा आगा बढे कलसे हाम्रो आपन नेतृत्व क्षमता हना आगा बढे सकजाइ। यी चीज, यी सात ठो चीज अपना हुकनमा हुइल कलसे that you will be a good leader। अपनामा एकदम मजा नेतृत्व क्षमता हुइसकी। त मतलब मै सात ठो पोइन्ट जो अपना हुकन सेयर करनु जे त यी पोइन्टमा रहिका हाम्रो यी बाहेक और पोइन्ट पे ढेर नक बा, ढेर नक बा। This is only जन एक ठो एक मिनट का हमरा फर्मलाइज कर खोज्ल बाटी नै चीज हाना हमरा लेना हो कलसे, मन्ना हो कलसे, वो इका मन्ना के नहीं, इका व्यवहार में उतारना का व्यवहार में डेली अपना अथवा एक मिनट का सुन लिया अथवा मेरे अपना मिनट का ए हो इका कना मन लागल कलसे अपना गाउँ ठाउँमा होइन, अपना कोनो न कोनो क्लबको नेतृत्व कर रही, कोनो न कोनो संस्थाको नेतृत्व कर रही कलसे यी चीजमा हना एकदम मनन करती अभ्यासमा लगती कलसे स्वाभाविक रूपमा अपना नेतृत्व क्षमता बढी कना मै अर्जी करटो। और लास्टमा कुछ हुई कलसे हाम्रो फेर से हाम्रो छलफल करती। ओ यी से पहिला मै 9 बज गेला, आप मै राजेश सर हना राजकिरण सर मै आपन सेसन लागि मैं अनुरोध करतु। राजकिरण सर हमारा राजापुर नगरपालिका का वडा अध्यक्ष पे हुई त उहाँ विभिन्न संघ संस्था विभिन्न संगठन के नेतृत्वदायी भूमिका खेल्नबाट उहाँ मै अपन प्रेजेन्टेसन करक लागि अर्जी करती। वो लास्टमा हाम्रो छलफल करबी। हाम्रो 1-2 दिन 3 दिनसम्म हाम्रो आज एक दिन हुई दोस्रा तेस्रा दिनसम्म हाम्रो सैद्धान्तिक हुई, अब चौथो दिन तेस्रा दिन से हाम्रो अभ्यास हुई। Rajkiran sir.
हजुर sir.
Thank you sir, thank you.
Welcome sir. एकैछिन है सर, मेरो प्रेजेन्टेसन आवाज आइरहेछ मेरो सर? सोम सर?
आइरहेछ सर, एकदमै झक्कास आइरहेछ।
मेरो प्रेजेन्टेसन देखियो?
हजुर हजुर, देखिरहेछ सर।
ल, सम्पूर्णमा नमस्कार। म राजेश थारू। अहिले सोम सरले मेरो बारेमा अलिकति भनिसक्नु भएको छ। म एउटा मोटिभेसनल स्पिकर पनि हो र थुप्रै ठाउँमा तालिम पनि चलाइरहेको छु र अहिले राजापुर नगरपालिकाको वडा नम्बर 8 को वडा अध्यक्षको जिम्मा पनि रहेको छ। यो कुरा जनाउँदै म आजको नेतृत्व विकास तालिमलाई अगाडि बढाउन चाहे। सर्वप्रथम सम्पूर्णमा म यहाँनिर देखाएको चित्रको बारेमा अलिकति विश्लेषण गर्न चाहे। स्पष्ट रूपमा चित्र देखिरहेको छ साथीहरू?
देखिरहेछ है। नेतृत्व विकास गर्नुभन्दा पहिला हामी नेतृत्वहरू, जो नेतृत्व बन्न चाहन्छ उसले चाहिँ नि यी चार कुरामा चाहिँ नि ध्यान दिनुपर्छ। यी चार कुरा भनेको पहिलो हो पोजिटिभ थिङ्किङ, सकारात्मक सोच। त्यसपछि दोस्रो हो पोजिटिभ एक्सन, सकारात्मक क्रियाकलापहरू गर्ने। अनि त्यसपछि तेस्रो छ पोजिटिभ ह्याबिट र चौथो छ पोजिटिभ रिजल्ट। यसको अलिकति म सामान्य कहानी मैले सुनाउन चाहे, कथाबाटै सुरु गरौँ। पोजिटिभ थिङ्किङले कतिको प्रभाव पार्छ भन्ने कुरा तपाई हामी सबैजना बुझेकै छौँ, तैपनि म यसलाई अलिकति कथाको रूपमा अझ प्रष्ट पार्न चाहे। दुईजना बुढाबुढीको यति राम्रो घर थियो जहाँ दुईजना मजाले बसिरहेको थिए। एक दिन बुढीले भन्छ, बुढा म एक दुई दिन माइत गएर आउँछु भनेर भन्छ। त्यसपछि बुढाले ल हुन्छ त, दुई दिनभन्दा बढी नबस्नु, छिटो आइहाल्नु भनेर। अनि दुई दिन बितिसक्छ बुढी गएको, घर फर्किन्न। त्यसपछि तेस्रो चौथो दिनमा बल्ल बुढी घर आउँछ। अब यता बुढाको दिमागमा के चल्न थाल्यो भने दुई दिनमा फर्किन्छु भन्ने बुढी किन आएन, कसलाई भेट्न गयो, के कामले गयो भनेर नकारात्मक सोच्न थाल्छ। अनि 4 दिनपछि जब बुढी घरमा पुग्छ र बुढा घरमा नपुग्दै बुढीलाई आँगनमै थर्काउन थाल्छ, दुई दिन भनेर गएको कहाँ हराथिस्, यति दिनसम्म कसलाई भेट्न गएको थिइस्, तेरो पुरानो कोही थियो कि के हो भनेर यस्तो विभिन्न किसिमको कुराहरू उसले गर्छ। त्यसपछि बुढीले भन्छ, नाइ मेरो घरमा बुवा बिरामी पर्नुभयो, म चाहिँ नि अस्पताल लिएर जानुपर्ने भएको हुनाले आउन सकेन टाइममा भन्ने कुरा गर्छ। नाइ बुवा बिरामी हो कि त अन्तै गएको थिइस् भन्ने कुरा उसले गर्छ। अनि त्यसपछि ती दुईजनाको बिचमा चाहिँ नि मनमुटाव हुन थाल्छ र पछि लास्टमा दुईजनाको एकदम बिछोड हुने अवस्थामा पुग्छ र दुईटै घरको दुईटैजनाको बुवा मम्मीले थाहा पाउँछन् र उनीहरू आएर यसलाई मिलाउन कोसिस गर्छन्। अब मैले यो कहानी कतातिर जोड्न चाहे भने यदि त्यो श्रीमानले मेरो श्रीमती किन घरमा आएन, केही काम परिहाल्यो कि, केही समस्यामा पर्यो कि भनेर सकारात्मक तरिकाले सोचेको भए आउने बित्तिकै आँगनमा झगडा हुन्थेन र त्यो झगडा नभएपछि त्यहाँ पनि सकारात्मक सोचेको भए सकारात्मक एक्सन हुन्थ्यो, मिलेर फेरि बस्थे, किन ढिलो आयो, के कारणले यति दिन रुक्नु पर्यो भनेर कुरा गर्थे र सकारात्मक रूपमा उनीहरूको मेलमिलाप हुन्थ्यो। र त्यसपछि यसरी नै बुढाले बुढीलाई शङ्का नगरेको भए बुढीले पनि ल मेरो बुढा कति राम्रो, कति माया गर्दो रहेछ, मैले दुई दिनलाई भनेर गएको 4 दिन बस्दा पनि मेरो समस्याको बारेमा बुझ्यो भनेर उनीहरूमा चाहिँ नि दुवैजनामा चाहिँ नि दुईटैलाई बुझ्ने सकारात्मक बुझाइको लागि एउटा बानी बस्थ्यो र त्यो बानीले के गर्थ्यो भने त्यो दुईजना बिचको झगडा हुने स्थिति आउँथेन र रिजल्ट पनि सकारात्मक हुन्थ्यो। त्यसैले जहिले पनि हामी नेतृत्वकर्ताहरूले जो नेतृत्व बन्न चाहन्छौँ उसले हरेक कुरालाई, नराम्रो कुरालाई पनि सकारात्मकतिरबाट सोच्ने बानीको विकास गर्नुपर्छ। एक नम्बरमा नेतृत्वमा हुनुपर्ने गुण भनेको हरेक कुरालाई पोजिटिभ रूपमा लिनुपर्छ।
पोजिटिभ रूपमा लियौँ भनेपछि हाम्रो हरेक एक्सनहरू पनि पोजिटिभ हुँदै जान्छ र हाम्रो आनी बानी र वातावरण पनि पोजिटिभ हुन जान्छ र हरेक कुरामा चाहिँ नि रिजल्ट पनि पोजिटिभ आउन थाल्छ। त्यसैले सम्पूर्ण साथीहरूलाई आजैदेखि तपाईहरू हरेक चिजलाई सकारात्मक तरिकाले सोच्ने बानीको विकास गर्नुहोस् र त्यसले पक्कै पनि तपाईहरूलाई सकारात्मक रिजल्ट नै दिनेछ भन्ने कुराहरू राख्दै म आफ्नो विषयवस्तुहरू अगाडि बढाउन चाहे। नेतृत्वकर्ताले जहिले पनि कसलाई के चीजको आवश्यकता छ भन्ने कुरा महसुस गर्ने क्षमताको विकास गर्नुपर्दछ। यदि तपाई कुशल नेतृत्वकर्ता बन्न चाहनुहुन्छ भने कसलाई के चीजको आवश्यकता छ त्यो चाहिँ नि महसुस गर्नुपर्दछ। अब यहाँ चित्र देखाइरहेको छ, एउटा घोडालाई उसको मालिकले अथवा घोडा हेर्ने एकजना घोडाको सेवकले घोडालाई नजिकै नदीको किनारमा लगेर जबरजस्ती खा पानी खा भनेर भन्दैछ। घोडालाई प्यासै लागेको छैन, तिर्खै लागेको छैन, जबरजस्ती उसले खुवाउन खोज्दैछ। यस्तो अवस्थामा घोडा उसलाई झट्का मारेर भाग्न खोज्दैछ। पानी, चिसो पानीमा घोडा जान मन गरिरहेको छैन। त्यसैले नेतृत्वकर्ताहरू कसलाई के आवश्यकता छ भन्ने कुरा बुझ्न जरुरी छ। अब यदि यो घोडालाई अझ जबरजस्ती गर्यो भनेपछि यही मान्छेलाई नै घोडाले घिसारेर लैजान बेर छैन। जस्तै अहिलेको नेपालको राजनीतिक स्थिति पनि त्यस्तै छ। जबरजस्ती सामाजिक सञ्जाल बन्द गर्न खोज्दाखेरि अहिले घिसारेर लगेको अवस्था देखिन्छ नि, त्यस्तै यो घोडाले पनि अवस्था बनाउने देखिन्छ। त्यसैले हामी नेतृत्वकर्ताहरू एकदम गम्भीर भएर सोच्न जरुरी छ र हरेक कुरालाई चाहिँ नि नियालेर जान जरुरी छ र कसलाई के चिजको आवश्यकता छ त्यो छुट्याउन चाहिँ नि जान्न सक्नु पर्दछ। यो कुरा चाहिँ नि तपाईहरूले नेतृत्व बन्न चाहने सम्पूर्ण साथीहरूमा चाहिँ नि यो गुण चाहिँ नि हुनुपर्दछ। त्यसपछि दोस्रो चित्र यहाँ देखिराख्नु भएको छ। दोस्रो चित्रमा कागलाई पानीको आवश्यकता छ। यो हामी 2-3 कक्षामा पढ्ने बेलामा पनि तिर्खाएको कागको कथा भनेर थुप्रैले पढ्नु भएको छ। मैले पनि पढेँ। को कोले पढ्नु भएको छ हात उठाउनुहोस् त, राइजिङ गर्नुहोस् त। यो कथा तिर्खाएको काग भनेर ल थुप्रै सरहरूले पढ्नु भएको छ, 5-6 जनाले उठाउनु भयो। अब यहाँ हेर्नुहोस्, जसलाई आवश्यकता छ ऊ आफै स्वतःस्फूर्त पानीको लागि जोर गर्छ। त्यति बेला यसलाई थप मद्दत गरिदिनु भयो भने यसले तपाईलाई जीवनभरि बिर्सिँदैन। कागलाई तिर्खा लागेको छ, कागले आफै ढुङ्गा बोकी बोकी गाग्रोमा पानी हालेर गाग्रोमा ढुङ्गा हालेर पानीलाई माथि निकाल्यो र तिर्खा मेट्यो। त्यस्तै गरिकन नेतृत्वले यसलाई तिर्खा लागेको छ भन्ने कुरा महसुस गर्यो भने यसले जो प्रयास गरिरहेको छ त्यो प्रयासमा अलिकति तपाईले थप कोसिस गरिदिनु भयो भने उसलाई ओहो मेरो नेतृत्वले, मेरो चाहिने नेताले अथवा मेरो अभिभावकले चाहिने मेरो आवश्यकता महसुस गरिदियो है, बुझिदियो भन्ने कुरा त्यति बेला त्यसले तपाईलाई जीवनभरि बिर्सिँदैन। त्यसैले नेतृत्वकर्ता जहिले पनि कसलाई के आवश्यकता छ उसको सामान्यभन्दा सामान्य आवश्यकता बुझ्न जरुरी छ। त्यो बुझेर उसलाई चाहिँ नि ह्यान्डल गर्न सक्नुभयो भनेपछि त्यो तपाईको सधैँभरि गुणगान गाउँछ। त्यसैले यी कुरा चाहिँ नि नेतृत्वकर्ताले चाहिँ नि बुझ्न जरुरी छ। यो गुणको विकास चाहिँ नि तपाईले गर्न सक्नुभयो भने तपाईलाई कसैले पनि नकारात्मक कुरा गर्दैन, न तपाईको अगाडि नकारात्मक कुरा गर्छ न तपाईको पछाडि। त्यसैले हरेक व्यक्तिको तपाईले जस जसको नेतृत्व गर्नुभएको छ तिनीहरूको कमभन्दा कम पनि, सानो भन्दा सानो पनि आवश्यकताको चिजलाई चाहिँ नि महसुस गरेर यसलाई चाहिँ नि पूर्ति गर्न प्रयास गरिदिनुपर्छ, त्यो पनि राम्रो कामको लागि। र यदि नेगेटिभतिर गइरहेको छ भने उसलाई सम्झाउनतिर लैजानुपर्छ। त्यसकारण यो कुराहरू पनि हामी नेतृत्वकर्ताहरूले बुझ्न जरुरी छ भन्ने कुरा मैले राखेँ। त्यसपछि अर्को, नेतृत्वकर्ता जहिले पनि टिम वर्कमा खुसी हुनुपर्छ, टिम वर्कमा रमाउनुपर्छ। यदि नेतृत्व टिम वर्कमा रमाउन सकेन, टिम वर्कलाई चाहिँ नि आफ्नो आधार मान्न सकेन भनेपछि त्यो असल नेतृत्व बन्न सक्दैन। त्यसैले असल नेतृत्व जहिले पनि टिम वर्कलाई चाहिँ नि प्राथमिकतामा राख्नुपर्छ र आफ्नो सदस्यलाई म जोखिमबाट कसरी बचाउन सक्छु, आफू पनि जोखिमबाट बच्ने र सदस्यलाई पनि जोखिमबाट बचाउने चाहिँ नि क्षमता बनाउनु पर्छ। त्यही नै नेतृत्व हो। अब यहाँ हेरौँ हामी यो चित्र, यहाँ मैले सङ्केत गरिरहेको छु, देखिराख्नु भएको छ, क्रसर छ। यहाँ तीनजना व्यक्ति छन्, तीनजना व्यक्ति हिँडिरहेको छन्, बीचमा खाल्डो छ, त्यहाँ चाहिँ नि एकदम गहिरो खाल्डो छ, कोही खस्यो भने त्यहाँ मर्ने अवस्था छ। त्यत्तिको खाडलमा पार गर्नको निम्ति टिम वर्क गर्दाखेरि दुईजनाले कभर गरेको छन्, एकजना झुन्डेर पारी गएको छ। अनि त्यसपछि एकजना पारी गइसकेपछि उसले सपोर्ट दिएको छ र बीचको नेतृत्व चाहिँ नि झुन्डिरहेको अवस्थामा साइड साइडको दुईटाले चाहिँ नि नेतृत्वलाई बचाएको छ र पार गराएको छ भने नेतृत्व र थप अगाडिको व्यक्ति मिलेर पछाडिकोलाई पनि पार गराएको छ। यसरी नेतृत्वले अगाडि पछाडि दुईटैलाई कमान गरेर अरूलाई पनि जोखिमबाट बचायो र आफू पनि जोखिमबाट बच्यो। त्यसकारण नेतृत्वले जहिले पनि आफू पनि जोखिमबाट बच्नु पर्यो, अरूलाई पनि जोखिमबाट बचाउनु पर्यो। अब यो सबै गुण नेतृत्वमा हुनुपर्दछ, तर यो सबै गुण सबैमा हुन सक्दैन। त्यसकारण यहाँ यो चित्र देखाएको छ, चट्टान फोडेर एउटा रुख हुर्केको छ र यो वातावरणमा चाहिँ नि ऊ बाँचिरहेको छ। त्यस्तै गरिकन नेतृत्व विभिन्न कठिनाई, विभिन्न समस्या, विभिन्न चाहिँ नि अवरोधहरू झेल्दै नेतृत्व हुर्केको हुन्छ। यो चानचुने तरिकाले नेतृत्व बन्दैन। नेतृत्व जो कोही व्यक्ति पनि म नेतृत्व गर्छु भनेर हुन सक्दैन। त्यसकारण नेतृत्वमा एकदम हरेक सङ्घर्षमा चाहिँ नि सफल हुने गुण हुनुपर्दछ र चट्टान फोडेर अगाडि बढ्ने हिम्मत चाहिँ नि गर्नुपर्दछ। तपाईहरू हेर्नुहुन्छ थुप्रै ग्रन्थहरूमा, धार्मिक ग्रन्थहरूमा पनि के भन्छ भने भगवानले असल नेतृत्वको बार बार परीक्षा लिन्छ, अनि जब त्यो परीक्षामा पास हुन्छ अनि मात्र ऊ चाहिँ नि असल व्यक्ति बन्दछ र नेतृत्वकर्ता बन्दछ। अर्जुनको पनि कृष्णले थुप्रै पटक परीक्षा लिए, धर्मराज युधिष्ठिरको पनि थुप्रै पटक परीक्षा भयो, अनि बल्ल ऊ चक्रवर्ती सम्राटको रूपमा विकास स्थापित भए। त्यस्तै गरिकन यो रुख जसरी स्थापित भएको छ, यस्तै नेतृत्व पनि हरेक समस्यासँग जुढेर चट्टानलाई चिरेर मात्र नेतृत्व बन्न सक्छ। हाम्रो समाजमा हजारौं युवाहरू थिए त, हाम्रो सोम सरले र मैले प्रचार गर्यौं, फेसबुकमा थुप्रै एडहरू दियौं र त्यसमध्येबाट केही व्यक्ति, जम्मा हामीले 16 जना अहिले एटेन्ड छौँ। 16 जनामा 2 जना सोम सर र म, बाँकी चाहिँ नि 14 जना मात्र तपाईहरू आउनुभयो नि। यो अरू कोही पनि आउन सक्थ्यो नि त, सबैजनामा चाहिँ नि नेतृत्व गर्ने गुण हुँदैन। त्यसैले तपाईहरू जो आउनुभएको छ, पक्कै पनि तपाईहरूमा नेतृत्व गर्ने गुण छ। त्यो गुणको अझ विकास गर्दै जानुभयो भने असल नेतृत्व हाम्रो समाजमा स्थापित बन्न तपाईहरूलाई कसैले रोक्न सक्दैन भन्ने कुरा मैले राखेँ। त्यसपछि अगाडि बढौँ। अब यहाँ हेर्नुहोस्, नेतृत्वले जहिले पनि टिमवर्क, छलफल गरेर हरेक कुराहरू एक्लै डिसिजन गर्दैन, सबैको राय लिन्छ, सबैको सुन्छ, र डिसिजन आफ्नो दिन्छ। त्यसकारण नेतृत्वले जहिले पनि सबैको कुरा सुन्नुपर्छ। के भन्छन् भने असल नेतृत्व बन्नु छ भने गुड लिसनर बन्न जरुरी छ। यदि तपाई असल तरिकाले सबैको कुरा सुन्नुहुन्छ भने अनि त्यो सुनेर तपाईले डिसिजन लिनुहुन्छ भने सबैले तपाईलाई मान्छ। किनभने ओहो, मेरो नेतृत्वले मेरो कुरा पनि सुन्यो, मेरो कुरा पनि सुन्यो, मेरो कुरा यति गम्भीरतापूर्वक सुन्यो र डिसिजन चाहिँ नि एकदमै सबैतिर सोचेर चाहिँ नि लियो भनेर उनीहरू तपाईको हरेक डिसिजनलाई चाहिँ नि एकदम सकारात्मक तरिकाले लिन्छन् र तपाईको डिसिजनमा चाहिँ नि आफ्नो जीव ज्यान दिएर त्यो डिसिजनलाई सफल पार्न लाग्छन्। त्यसैले तपाई चाहिँ नि असल नेतृत्व बन्न चाहनुहुन्छ भने सुन्ने प्रयास गर्नुहोस्। यहाँ हाम्रो हेर्नुहोस् त, मुख एउटा मात्र दिएको छ भगवानले, कान दुईटा दिएको छ। हाम्रो सृष्टि हुने बेला आँखा दुईटा दिएको छ, सास लिने दुईटा दिएको छ, तर बोल्नको निम्ति एउटा मात्र प्वाल दिएको छ। यसैले के भन्छ भने नेतृत्वले चाहिँ नि कम बोल्ने, बढी सुन्ने। दुई गुणा सुन्नुहुन्छ भने एक गुणा मात्र बोल्ने, दुई गुणा देख्नुहुन्छ भने त्यो देखेको कुरा दुई गुणा नै बोल्नु हुँदैन, एक गुणा मात्र बोल्नुपर्छ। जति सुँघ्नुहुन्छ, दुईटा प्वालले सुँघ्नुहुन्छ नि, त्यो सुँघेको बराबर जम्मै चिज बाहिर ओकल्नु हुँदैन, बोल्नु हुँदैन, फिल्टर गरेर मात्र बोल्नुपर्छ भनेर हाम्रो सिर्जना नै के भएको छ भनेपछि कम बोल्नको निम्ति भएको छ। त्यसैले नेतृत्वकर्ता बढी सुन्नुपर्छ, दुईटा कानले बढी सुन्नुपर्छ, बढी हेर्नुपर्छ, बढी सुँघ्नुपर्छ। सुँघेर, हेरेर, सुनेर अनि डिसिजन चाहिँ नि छोटो मिठो गर्नुपर्छ, अनि मात्र तपाई असल नेतृत्व बन्न सक्नुहुन्छ। त्यसैले नेतृत्वमा हुनुपर्ने गुणको चाहिँ नि यी यस्ता गुणहरू विकास गर्नुपर्छ। त्यसपछि नेक्स्ट, अब नेतृत्वको भूमिका, तपाईले भूमिका खेल्दाखेरि के के भूमिका खेल्ने त्यो कुरामा पनि ध्यान दिनुपर्छ। नेतृत्व जहिले पनि निर्णय लिन सक्ने क्षमताको हुनुपर्दछ। तपाई निर्णय लिन सक्नु भएन भनेपछि तपाईलाई नेतृत्व मान्दैन। ए फलानुले त केही निर्णय लिन सक्दैन, केही डिसिजन लिन सक्दैन, के मान्ने यार त्यसलाई भन्न थाल्छन्। त्यसैले निर्णय चाहिँ नि क्विक गर्न सक्ने, क्विक डिसिजन भन्छ नि, क्विक डिसिजन गर्न सक्ने हुनुपर्छ। सबैतिर सोचेर, चारैतिर ध्यान दिएर, फेरि एकैचोटि क्विक डिसिजन दिने नाममा हतारोमा निर्णय लिनु हुँदैन। क्विक डिसिजन लिन सक्ने हुनुपर्छ। अनि डिसिजन लिइसकेपछि त्यो डिसिजनलाई फाइनल गर्नको निम्ति, परिणाममा ल्याउनको निम्ति असल व्यवस्थापनलाई पनि ध्यान दिनुपर्दछ। तपाई डिसिजन लिने, त्यो निर्णय लिइसकेपछि त्यो निर्णय कार्यान्वयन गर्नको निम्ति तपाईले व्यवस्थापन गर्न सक्नु भएन भने त्यो निर्णयको पनि काम हुँदैन। त्यसैले नेतृत्वकर्ता जहिले पनि के भूमिका खेल्नुपर्छ भने निर्णय लिने, निर्णय लिइसकेपछि त्यो निर्णयलाई कार्यान्वयनको लागि व्यवस्थापनमा चाहिँ नि चुस्तता ल्याउनु पर्दछ र त्यो व्यवस्थापन को लागि अन्यसँग सल्लाह पनि लिनुपर्दछ। आफैले मैले यो निर्णय लियौँ है, यसलाई चाहिँ नि कार्यान्वयन गर्नको निम्ति व्यवस्थापन गर्दाखेरि के के चिज चाहिन्छ, कसरी चाहिँ नि गर्ने, के गर्ने, सल्लाह लिएर गर्नुपर्दछ। अनि त्यसपछि निर्णय लिइसकेपछि तपाईले जो काम कार्य अगाडि बढाउनुभयो त्यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि दिइराख्नु पर्दछ। तपाईले एकचोटि सुरुवात गर्ने, फेरि छोडिदिने, फेरि अर्को सुरुवात गर्ने, फेरि छोडिदिने, त्यो चाहिँ नि असल नेतृत्वमा हुनुपर्ने गुण होइन है। नेतृत्वले जहिले पनि एउटा डिसिजन लिन्छ, त्यो डिसिजन फाइनल नहुँदासम्म निरन्तर त्यसमा चाहिँ नि लागिरहन्छ, प्रयास गरिरहन्छ। त्यो निरन्तरता तपाईले देखाउन सक्नुभयो भनेपछि मात्र तपाई नेतृत्व बन्न सक्नुहुन्छ। यस्तै गरिकन विश्वास आर्जन गर्नु पर्यो। तपाईको टिममा तपाई नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईको टिमले तपाईलाई विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो।
र तपाईको हरेक निर्देशनलाई चाहिँ नि उनीहरूले आफ्नो निर्देशन जस्तै ठानेर उनीहरू आफ्नो जीव ज्यान न्यौछावर गर्न तयार हुने त्यो किसिमको विश्वासको वातावरण चाहिँ नि बनाउनुपर्छ। त्यसको लागि उनीहरूको मन जित्नुपर्छ। उनीहरूको हरेक चाहिँ नि आवश्यकता के हो, उनीहरूको मनको भावना के हो, उनीहरूको मनमा के कुरा खेलिरहेको छ, यो चाहिँ नि महसुस गर्न सक्ने हुनुपर्दछ। तब मात्र तपाईँ चाहिँ नि नेतृत्व, सफल नेतृत्व बन्न सक्नुहुन्छ। अनि हरेकको प्रतिनिधित्व पनि गर्नुपर्छ। तपाईले हरेकसँग सल्लाह सुझाव लिनुहुन्छ अनि डिसिजन गर्दाखेरि सबैले चाहिँ नि आफ्नो प्रतिनिधित्व भएको महसुस चाहिँ नि हुने वातावरण बनाउनुपर्छ। त्यो भूमिका तपाईले खेल्नुपर्छ। त्यस्तै गरिकन संस्थाको छवि अनि त्यसपछि प्रतिस्पर्धीको अवस्था र सुशासन कायम राख्ने कुराहरूमा पनि एकदमै गम्भीरतापूर्वक ध्यान दिनु पर्ने हुन्छ। यो ध्यान दिनुभयो भनेपछि मात्र तपाईले असल नेतृत्वमा हुनुपर्ने गुणको विकास गर्न सक्नुहुन्छ। यहाँ चित्र तपाईहरू हेरिराख्नु भएको छ। एउटा घर छ, माटोको घर। त्यो माटोको घर पानी आएर त्यसलाई बिगार्न खोज्दै थियो, तर नेतृत्वले चाहिँ नि सही टाइममा आफ्नो हातले ट्याक्क छोपेर त्यो घरमा एक थोपा पनि पानी पर्न नदिएर त्यो घरलाई सुरक्षित बनाएको छ। त्यस्तै तपाई नेतृत्वले हरेक समयमा सही डिसिजन लिनुभयो र सही टाइममा सही डिसिजन लिनुभयो भने अनि त्यसपछि त्यो टिम तपाईको सधैँभरि सुरक्षित रहन्छ र तपाई त्यो टिमको विश्वास आर्जन गर्न सक्नुहुन्छ। अथवा कुनै समाजको नेतृत्व गर्दै हुनुहुन्छ भने त्यो समाजले तपाईलाई विश्वास गर्दछ र त्यो विश्वासले हरेक समस्या पर्दाखेरि यो फलानु नेतृत्वले हामीलाई संरक्षण गर्छ है, हामीलाई सुरक्षा दिन्छ भन्ने महसुस भयो भने तपाईको लागि पनि उनीहरू मरिमेट्न तयार हुन्छन्। त्यसैले यो चित्रमा देखाएको कुरालाई चाहिँ नि मनन गर्नुपर्छ। चित्र हजार शब्द बोल्छ भनिन्छ नि, त्यसकारण मैले छोटो छोटो चित्रको पनि यहाँ राखेको छु। यो चित्रले नै तपाईहरूलाई स्पष्ट पारिरहेको छ जस्तो मलाई लागिरहेको छ। यस्तै गरिकन अब यहाँ चित्र अर्को छ। नेतृत्वकर्ता जहिले पनि के गर्नुपर्छ भने उत्तरदायित्व र निर्णय लिनमा चाहिँ नि अग्रसर हुनुपर्दछ। यहाँ चित्रमा के देखाएको छ भने दुईटा बाटो छ, कता जाउँ, यता जाउँ कि उता जाउँ, यता जाउँ कि उता जाउँ भन्ने गर्नु हुँदैन। त्यति गर्नुभयो भने तपाईँ फेल भइहाल्नुहुन्छ। सबैको कुरा सुन्ने, मनमा मन्थन गर्ने, मस्तिष्क मन्थन गर्ने र झ्याप्पै डिसिजन लिने। त्यो डिसिजन चाहिँ नि अग्रगमनको निर्णय लिनुपर्दछ, अग्रगमनको डिसिजन लिनुपर्दछ। अथवा तपाईँ हरेक टाइममा डिसिजन लिँदाखेरि सबैले चाहिँ नि यो सही डिसिजन हो है, राइट डिसिजन हो है भन्ने महसुस गरोस् र त्यसले थप केही न केही चेन्ज ल्याओस्, के केही न केही परिवर्तन ल्याउने अग्रगमनको निर्णय गर्नुभयो भने मात्र हुन्छ। त्यो चाहिँ नि मध्यस्थकर्ता जस्तो यता न उता, फेरि के भन्छन्, न यता न उता भइहाल्नुभयो भने त्यो नेतृत्व हुँदैन। नेतृत्व चाहिँ नि जहिले पनि अग्रसर हुनुपर्छ, अग्रगमन को विचार सहितको नेतृत्व नै असल नेतृत्व हो भन्ने मलाई लाग्दछ। र हरेक समयमा चाहिँ नि जिम्मेवारी बोध गर्ने, जिम्मेवारी बोध गरेर निर्णय लिने। भोलिको दिनमा मैले यो निर्णय कार्यान्वयन भयो भनेपछि के हुन सक्छ, समस्या कस्तो कस्तो आउन सक्छ, त्यो समस्यालाई झेल्न सक्छौँ कि सक्दैनौँ। जस्तै हाम्रो नेपालमा जब सामाजिक सञ्जाल बन्द गरेपछि के परिणाम आउँछ भनेर त्यति बेला नेतृत्वले चाहिँ नि महसुस पछिसम्मको कुराहरू नसोचिकन झ्याप्पै बन्द गरिदियो। योभन्दा अघिल्लो पटक पनि यो अघिल्लो पटकको प्रधानमन्त्रीले पनि सामाजिक सञ्जाल बन्द गर्ने त काम गरेको थिए नि त, तर त्यो क्रमशः टिकटक बन्द गरे, त्यसपछि अर्को बन्द गर्ने र क्रमशः चाहिँ नि उनीहरूलाई नेपाल सरकारमा दर्ता भएर कर प्रणालीमा ल्याउने भनेर अगाडि त सारेको थियो नि त। तर पछिल्लो प्रधानमन्त्रीले के गरे भने एकैचोटि बन्द गरिदिए। भनिन्छ नि, जब बिरालोलाई कोठाभित्र थुनेर मार्न खोज्यो भनेपछि त्यो बिरालो अन्तिम अस्त्रको रूपमा मान्छेको घाँटीमा च्याप्पै समातेर भाग्न खोज्छ। त्यस्तै नेपाली समाजमा प्रधानमन्त्रीले सम्पूर्ण कुरा बन्द गरेर अनि त्यसपछि युवा पुस्तालाई ठुन्न खोजे र लास्टमा बिरालोले जसरी मान्छेमा अट्याक गर्छ, बन्द कोठामा मार्न खोज्यो भने त्यस्तै चाहिँ नि अट्याक भएको स्थिति भयो। त्यसकारण नेतृत्वले जहिले पनि डिसिजन लिँदाखेरि सोचेर सम्झेर र केही चाहिँ नि अग्रगामी सोचेर र आफ्नो दुश्मनलाई पनि उसको चाहिँ नि भलो चिताएर सकारात्मक सोचेर मात्र डिसिजन लिनुपर्छ। त्यो नै असल नेतृत्वकर्ता हो भनेर बुझ्नुपर्दछ भन्ने कुरा मैले राखेँ। त्यसपछि सामाजिक उत्तरदायित्व चाहिँ नि हुनुपर्छ नेतृत्वमा है। सोसियल रिस्पोन्सिबिलिटी हुनुपर्दछ। नेतृत्वकर्ता तपाई बन्न चाहनुहुन्छ, तपाई यदि आफ्नोमा नेतृत्व क्षमता विकास गर्न चाहनुहुन्छ भने सामाजिक उत्तरदायी चाहिँ हुनैपर्छ है। यदि तपाई सोच्नुहोस् कि मैले कसैलाई कुनै काम अढाएँ र यो संसारको सम्पूर्ण व्यक्ति त्यो काम गर्न थाले भनेपछि यो संसार कस्तो होला त्यो एकचोटि महसुस गर्नुहोस्। यदि तपाईले कसैलाई मानौ एकछिनको लागि उदाहरणको लागि तपाईले कसैलाई ल फलानु ठाउँमा गएर चोरेर ल्या भन्नुभयो र त्यो मान्छे चोर्न गयो र संसारको सम्पूर्ण मान्छे तपाईको त्यो डिसिजन मानेर सबजना चोर्न गयो भनेपछि यो संसारको स्थिति के होला? संसारभरि चोरै चोर जन्मिन्छ नि त। तर तपाईले कसैलाई ल अबदेखि झुट नबोल्ने है, सत्य मात्र बोल्ने, कहिले झुट नबोल्ने भनेर तपाईले कसैलाई भन्नुभयो र यो संसारभरिको सम्पूर्ण मान्छे त्यसलाई फलो गरे भनेपछि यो संसार कस्तो होला? पक्कै पनि सभ्य र झुट नबोल्ने, सही सत्य बोल्ने व्यक्तिहरूले यो संसार भरिन्छ। अनि यो संसारको स्थिति के हुन्छ? एकदमै राम्रो र झुट फटाहाहरू विहीन संसार बन्छ। त्यसकारण जहिले पनि नेतृत्वले कसैलाई केही गराउँदै हुनुहुन्छ अथवा कुनै डिसिजन लिँदै हुनुहुन्छ र संसारको सम्पूर्णले त्यो गरे भने संसारको स्थिति के होला भनेर एकचोटि महसुस गरेर निर्णय लिनुहोस्। पक्कै पनि तपाईको त्यो निर्णय संसारको लागि, समाजको लागि पक्कै पनि राम्रो निर्णय हुनेछ भन्ने मलाई लाग्दछ। अब यहाँ परिवार छ, समाज छ, अनि व्यक्ति छ, राज्य छ। सबै परिवार पनि सामाजिक उत्तरदायी हुनु पर्यो, समाज पनि समाजप्रति नै उत्तरदायी हुनु पर्यो, व्यक्ति पनि समाजप्रति नै उत्तरदायी हुनु पर्यो, राज्य पनि समाजप्रति उत्तरदायी हुनु पर्यो। यो उत्तरदायी भएर सबैजना काम गर्नुभयो भने त्यही नै नेतृत्व हो। नेतृत्व भनेको छुट्टै अन्तबाट जन्मिँदैन, छुट्टै ग्रहबाट आउँदैन। नेतृत्व चाहिँ जहिले पनि समाजप्रति उत्तरदायी हुनुपर्दछ। यदि तपाईँ समाजप्रति उत्तरदायी हुनुभयो भने तपाईँ नै नेतृत्व हो जस्तो लाग्दछ। अनि त्यसपछि अब थोरै छ, अब सटिक रूपमा म गएँ। अब यहाँ मैले थोरै यहाँ एउटा चित्र देखाइरहेको छु है। समाजमा थुप्रै किसिमको मान्छेहरू हुन्छ। सरी, अब यहाँ गधाको चित्र देखाइएको छ। म सरसर्ती गएँ, अब टाइम बढी नै लिइसकेँ मैले। एउटा दाम्पतिले एउटा गधा किनेछन्, हेर्नुहोस् है, गधा किनेछन्। अनि त्यसपछि त्यो गधा किनेर सवारी गर्नु पर्यो, गाउँ घुम्नु पर्यो भन्ने कुरा गरे। अनि त्यसपछि त्यो गधा चढेर हिँड्ने क्रममा दुईजना मान्छे भेटिन्छन् अनि के भन्छन्, एउटा निरीह पशु माथि दुईजना कस्ता निर्दयी भनेर भन्छ। त्यसपछि उनीहरू सोच्छन्, अहो साँच्चीकै हामी यो गदहाप्रति अन्याय गरेका छौँ कि क्या हो भनेर भन्छ। अनि त्यसपछि बुढी म उत्रिन्छु बुढा तिमी चढ भनेर भन्छ। अनि त्यसपछि फेरि अर्को ठाउँमा दुईजना मान्छे भेटिन्छन् अनि भन्छ आफू सवार स्वास्नी पैदल, कति निष्ठुरी भनेर त्यति बेला भन्छ। अनि बड्डोलाई फेरि साँच्चीकै बुढीलाई मैले अन्याय गरेँ क्या, म चाहिँ नि माथि मजा लिने बुढी हिँड्ने अलि मजा भएन भनेर भन्छ। अनि त्यसपछि फेरि त्यो गरेर स्वास्नीलाई चाहिँ नि गधामा चढाउँछ, आफू पैदल हिँड्छ। अनि भन्छ स्वास्नीले सवार आफू पैदल, कस्तो मूर्ख भनेर भन्छ होइन। अनि त्यसपछि के गर्छ भने दुइटै ओर्लेर गदहालाई पनि हिँडाल्दै हिँड्छन्। अनि के भन्छन्, फेरि अर्को चौराहा पुग्दाखेरि मान्छे भेटिन्छ अनि भन्छन् सवारी खालि आफू पैदल, कस्ता बेवकुफ भनेर भन्छ। यसरी समाजमा चाहिँ नि विभिन्न किसिमका विचारहरू आउँछ, विभिन्न किसिमका विचारहरू आउँछ। त्यो विचारलाई चाहिँ नि फिल्टर गरेर सही डिसिजन, हरेकको कुरा सुन्ने र आफ्नो डिसिजन लिने चाहिँ नि हुनुपर्दछ। अनि जसले जे भन्यो त्यही अनुसार चाहिँ नि डिसिजन लिएर हिँड्न थाल्नुभयो भने नेतृत्व चाहिँ नि भइँदैन भन्ने कुराहरू राखेँ। र जहिले पनि अब म अन्तिम, हामी नेतृत्वकर्ताहरू जहिले पनि चिल जस्तै हुनुपर्छ। कुखुरा जस्तो हुनु हुँदैन। कुखुरा के गर्छ भने जमिनमा आफै माटोलाई खोर्सेर आफ्नो शरीरभरि माटो माटो बनाउँछ भने चिलले चाहिँ नि माथि जब पानी पर्न थाल्छ चिल आकाशमा उडिरहेको हुन्छ, तल पृथ्वीमा मान्छे भिजिरहेको हुन्छ भने बादलभन्दा माथि गएर चिल चाहिँ नि मजा लिइरहेको हुन्छ। र जब चिलले टार्गेट गर्यो भनेपछि त्यो टार्गेट चिल कुखुराको बच्चालाई अथवा जुनसुकै चिजलाई टार्गेट गर्यो भने उसको टार्गेट मिस हुँदैन, झ्याप्पै समाउँछ। त्यसकारण हामी नेतृत्वहरू कुनै डिसिजन लियौँ भनेपछि आफ्नो डिसिजनप्रति एकदमै त्यसलाई चाहिँ नि फलो गर्न, जसरी चिलको टार्गेट हुन्छ त्यसरी चाहिँ नि टार्गेट मिट गर्न सक्नुपर्दछ। अनि मात्र नेतृत्वमा हुनुपर्ने असल गुणहरूको विकास गर्न सक्छौँ भन्ने कुराहरू मैले राखेँ। र म थुप्रै स्लाइडहरू थिए, मैले छोट्याउन चाहेँ, 9:30 बजिसकेको छ। त्यसैले म आजको आफ्नो विषयवस्तु यही नै राख्दै अब आजको ट्रेनिङलाई क्वेसन एन्सरलाई चाहिँ नि लिँदै आजको ट्रेनिङ समापन गरिदिनको निम्ति म सोम सरलाई अनुरोध गर्दै आफ्नो प्रेजेन्टेसन समापन गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
Thank you so much, Rajesh sir, for very much good presentation on leadership. धेरै धेरै धन्यवाद यहाँहरूलाई। र अब हामी चाहिँ नि अब यो विशेष गरिकन हाम्रो अनिल भाइ चाहिँ कोरियाबाट सुनिराख्नु भएको छ, उहाँको निकै रात भइसकेको होला होइन। त्यस कारणले अब 9:30 पनि भइसकेको छ, कतिपय साथीहरूले खाना पनि खानुभएको छैन, भोकै लागिराख्नु भएको छ। अब यसमा चाहिँ नि प्रतिक्रिया लियौँ भने फेरि प्रतिक्रियाको आन्सर चाहिँ नि दिँदा समय लाग्ला, ढिलो होला। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई तपाईँहरूको यो दुईटा प्रेजेन्टेसनमा कुनै त्यस्तो खालको जिज्ञासा छ भने हाम्रो वाट्सएप ग्रुप जुन छ लिडरसिप ट्रेनिङ 1, त्यसमा चाहिँ नि आफ्नो क्वेसन लेख्नु होला र हामीले चाहिँ नि त्यसैमा नै रेस्पोन्स गर्छौँ, उत्तर दिनेछौँ। र साथै हामीले गरेको प्रेजेन्टेसन पनि त्यसै वाट्सएपमा हामी चाहिँ नि पठाइदिनेछौँ। र आजको दिन शुभ रहोस्, अब रात शुभ रहोस्, के अरे दिन त दिनै हो हुन पनि होइन। र यहाँहरूले हामीले दिएका कतिपय प्रेजेन्टेसनहरू विशेष के हुन्छ भनेपछि सबै A to Z चाहिँ नि एकै पटकमा जान्ने भन्ने पनि हुँदैन, तर कम्तीमा पनि मान्छेलाई कन्फ्युज गराउने हो, कन्फ्युज गरेर क्युरियोसिटी डेभलप गर्ने हो। तपाईँको चाहिँ नि कतिपय धेरै यस्ता बुँदाहरू तपाईँ समक्ष राखिदिने हो। र त्यस कारणले आज कम्तीमा पनि यो दुईटा प्रेजेन्टेसन पनि धेरै ठुलो हो। 1.5 घन्टामा दुईवटा प्रेजेन्टेसन दिनु भनेको धेरै हो। लिडरसिपमा हामीले ग्रुप वर्क आवश्यक हुन्छ, तथापि यो चाहिँ नि अब यसमा चाहिँ नि फिजिकली जस्तै ग्रुप वर्क हामी गर्न सकेका छैनौँ। यद्यपि हामीले त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुनै दिन हामी चाहिँ यसरी ल सबैजना उभिएर यो गरौँ है, यसो गरौँ है भन्ने चाहिँ तरिकाले।
नमस्कार।
नमस्कार।
सम्पूर्णमा नमस्कार, गुड नाइट सम्पूर्णलाई।
Good night sir.
जय गुरुबाबा।
जय गुरुबाबा।